2081 साल पुस महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत सिंह राशि। संक्रान्तिका दिन तपाईको राशिबाट राशि स्वामी सूर्यका साथ बुध र चन्द्रमाले पञ्चम भावमा अर्थात् पाँचौं भावमा, मंगलले अष्टम भावमा अर्थात् आठौं भावमा, बृहस्पति र शनिश्चरले छैटौं भावमा, शुक्र र केतुले चतुर्थ भावमा अर्थात् चौथो भावमा, राहुले दशम भावमा उपस्थिति जनाएको देखिन्छ। पुस 15 गते मंगल ग्रहले भाग्यस्थानको, 18 गते बुध ग्रहले शत्रु भावको, 19 गते शुक्रले पञ्चम भावको अर्थात् पाँचौं भावको यात्रा प्रारम्भ गर्नेछ। सन्तान, बुद्धि, विवेक, हृदय, संवेदना बताउने पाँचौं भावमा राशि स्वामी सूर्यका साथमा बुध ग्रहको समेत भ्रमण हुने महिना प्रारम्भ भएको छ। अब तपाईको कार्यक्षेत्र र बन्द व्यापारको समुन्नति र प्रसिद्धि हुने समय आएको छ। मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ। विपरीत लिङ्गीप्रति आकर्षित भइनेछ। आकस्मिक रूपमा हितकारी घटना घट्न सक्छ। सामाजिक प्रतिष्ठा र सुख समृद्धि पनि बढ्ने ग्रह योग परेको छ। पारिवारिक जीवन अति सुखद रहने देखिन्छ। बहुप्रतीक्षित अभिलाषा पूरा हुनेछ। सृजनात्मक क्षमताको प्रस्फुटन हुनाले कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा प्रशंसा प्राप्त हुन सक्ने ग्रह गोचरले देखाएको छ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। पुराना साथीभाइ र सहयोगीहरूसित भेटघाट हुनेछ। सञ्चारको माध्यमबाट कुनै राम्रो खबर प्राप्त हुन सक्छ। यो पुस महिनामा तपाईले नियमित आहार विहारको अनुशासन पालना गरेको राम्रो हुनेछ। अन्यथा पेट पाचन प्रणालीमा रोग व्याधिले कष्ट दिनेछ। गृहस्थीहरूमा पनि छोराछोरीको चिन्ताले सताउने समय रहेको छ। बालबच्चाको खानपिन र स्वास्थ्य स्थितिप्रति तपाईँ निकै सजग हुनुपर्नेछ। धार्मिक कार्यप्रति तपाईँले रुचि राख्दा राम्रो हुनेछ। यसैगरी प्रेम र प्रणय प्रसङ्गका लागि यो समय त्यति राम्रो देखिँदैन। बरु ध्यान, कसरत, योग, अध्यात्मका क्षेत्रमा शान्तिको अनुभूति हुने समय रहेको छ। प्रेम जीवनमा उतार चढाव आउनेछ। प्रेम प्रसङ्ग, प्रणय एवं रतिरागका क्षेत्रमा निर्लिप्त हुन यो समय उपयोगी हुँदैन। फकाउने र फुस्ल्याउने काममा समय बित्न सक्छ। फकाउने र फुस्ल्याउने काममा समय बित्न सक्छ। त्यसमा तपाईले निकै सजगता अपनाउन आवश्यक छ। चौथो भावमा बसेका केतु र शुक्रको प्रभावले घरायसी खर्चमा सन्तुलन ल्याउन निकै कठिनाई हुनेछ। कुनै कार्य विशेषले ऋणभार समेत बढ्न सक्छ। छैटौं भावको बृहस्पति र शनिश्चरको प्रभावले मुद्दा मामिलामा विजय प्राप्त हुने समय पनि यो पुस महिना रहेको छ। पाचन तन्त्री, गुदा सम्बन्धी रोगले दुःख दिन सक्छ, तर पनि यो महिना आम रूपमा स्वस्थ रहने समय पनि रहेको छ। यस महिनाको अर्थात् पुस महिनाको 15 गतेसम्म आठौं भावमा मङ्गल ग्रहको उपस्थिति रहेको छ। त्यसैले यस अवधिमा ड्राइभिङ गर्दा, हात हतियारको प्रयोग गर्दा, आगो अथवा विषालु वस्तुको संसर्गमा रहँदा सतर्कता अपनाउनु आवश्यक छ। कर्मक्षेत्रको राहुले वैदेशिक प्रयोजनका कामबाट फाइदा लिने समय रहेको छ। चन्द्र गोचरको विश्लेषण गर्दा यस महिनाको 6 गते, 7, 8, 16, 17, 18, 25 र 26 गते तपाईका लागि अशुभ रहने सङ्केत गर्दछ। त्यसमा तपाईले ध्यान पुर्याउनुहोला। ग्रहजन्य कुनै पनि दुष्ट प्रभावको आफ्नो शरीरमा कुनै पनि असर नपरोस् भन्ने उद्देश्यले तपाईले यो महिना अर्थात् पुस महिनामा राशि स्वामी सूर्यको उपासना गर्नु वाञ्छनीय हुनेछ, राम्रो हुनेछ। यस्तै हरेक दिन सूर्योदय र सूर्यास्तको समयमा ओछ्यानमा ढल्कनु, पल्टिनु, निदाउनु पनि हानिकारक बन्न सक्छ। यस कुरामा तपाईले ख्याल गर्नुपर्नेछ।